안녕하세요, नमस्ते सम्पूर्णलाई। आज चाहिँ मेरो कोरियन भाषाको आठौं दिन अर्थात् संयुक्त उच्चारणका नियमहरु लिएर आइसकेको छु। कृपया भिडियो मन परेमा चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। संयुक्त उच्चारणका केही नियमहरु। एकमा चाहिँ कुनै शब्दमा आउने आधा अक्षर को लगत्तै अ अर्थात् अ आएमा आधा अक्षर र अ को संयोजन भएर उच्चारणमा फरक आउँछ। जस्तो कि छि ब छिबे, छिबे, जसको नेपाली नियम हुन्छ घरमा, घरमा, छिबे, जो बनेर चाहिँ छिबे हुन्छ, जसको नेपाली अर्थ हुन्छ घरमा। त्यस्तै अर्को छ आफे, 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 आ फे, जस अगाडि, अगाडि। अर्को नियम छ उच्चारणको, संयुक्त उच्चारणको दोस्रो नियम छ कुनै अक्षरको तल, कुनै अक्षरको तल ब, तल ब छ र लगत्तै न आउँछ भने आधा अक्षर ब को उच्चारण म हुन्छ, उच्चारण म हुन्छ। हामी यसलाई उदाहरणको रूपमा पनि लेख्न सक्छौँ, जस्तो कि हा आधा अक्षर ब आयो, नि लगत्तै न आयो, यसको उच्चारण हुन्छ हाम्निदा, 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 जसको नेपाली अर्थ हुन्छ गर्छु। त्यस्तै अर्को छ इम्निदा, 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 जसको नेपाली अर्थ हुन्छ हो, हो। उच्चारण नम्बर 3, कुनै अक्षरको तल, कुनै अक्षरको तल न छ र लगत्तै ल छ भने नको उच्चारण पनि ल हुन्छ। कुनै अक्षरको तल न छ र लगत्तै ल छ भने नको उच्चारण पनि ल नै हुने गर्दछ। जस्तो कि उदाहरणको रूपमा हामी दिन सक्छौँ, ना लगत्तै न आयो र फेरि पनि ल त्यसपछि आयो भने यसको उच्चारण हामी नाल्लो नाल्लो गर्ने गर्दछौँ, जसको नेपाली अर्थ हुन्छ हिटर। नाल्लो भनेको हिटर। त्यस्तै सी न आयो लगत्तै ल आयो भने सिल्लाङ, सिल्लाङ, सिल्लाङ उच्चारण हुने गर्दछ, जसको नेपाली अर्थ हुन्छ दुलाहा, दुलाहा, दुलाहा। नियम 4, कुनै अक्षरको तल, कुनै अक्षरको तल ब आएर लगत्तै ज आएमा जको उच्चारण च हुन्छ। ज को उच्चारण च हुन्छ। जस्तो कि उदाहरणमा दिन सक्छौँ, छापची, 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 जसको अर्थ हुन्छ पत्रिका, पत्रिका। फापचिप, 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 जसको अर्थ हुने गर्दछ रेस्टुरेन्ट, रेस्टुरेन्ट, रेस्टुरेन्ट। नियम 5 मा चाहिँ कुनै अक्षरको तल ग आएर लगत्तै द आएमा दको उच्चारण त हुन्छ, त हुन्छ। उदाहरणको लागि मोक ग आयो, लगत्तै द आयो, मोक, मोक्तोरी, उच्चारण हुन्छ मोक्तोरी, जसको नेपाली अर्थ हुन्छ गलबन्दी, गलबन्दी, गलबन्दी। त्यस्तै छा ग द आयो, त्यो भएर छाक्ता, छाक्ता, जसको नेपाली अर्थ हुन्छ सानो हुनु, सानो हुनु। नियम 6 मा चाहिँ कुनै अक्षरको तल ग, कुनै अक्षरको तल ग आएर लगत्तै द लगत्तै आउने अक्षर लगत्तै आउने अक्षर ज भएमा जको उच्चारण च हुन्छ, जको उच्चारण च हुन्छ। जस्तो कि उदाहरण दिन सक्छौँ, आ ग आयो, लगत्तै ज आयो भने आक्चाङ, आक्चाङ, जसको अर्थ हुन्छ संगीत मास्टर, संगीत मास्टर, संगीत मास्टर। त्यस्तै सुक्चे, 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 जसको अर्थ हुन्छ गृह कार्य। नेपाली अर्थ हुन्छ गृह कार्य। नियम 7, कुनै अक्षरको तल, कुनै अक्षरको तल द थ आएर इ आएमा, the plus E जी र थ प्लस ई छि उच्चारण हुन्छ। उच्चारण हुन्छ। मा जी, मा जी, माझी, जसको नेपाली अर्थ हुन्छ पहिलो सन्तान, पहिलो सन्तान। त्यस्तै अर्को छ खा थ आयो लगत्तै इ आयो भने खाछि, खाछि, जसको नेपाली अर्थ हुन्छ। नियम 8, कुनै अक्षरको तल, कुनै अक्षरको तल, कुनै अक्षरको तल दुईवटा आधा अक्षर, दुईवटा आधा अक्षर, आधा अक्षर आएमा सामान्यतया कुनै एकको उच्चारण गरिए तापनि, उच्चारण गरिए तापनि लगत्तै स्वर आएमा, लगत्तै स्वर आएमा, स्वर आएमा दुवैको उच्चारण, दुवैको उच्चारण, दुवैको उच्चारण गर्न सकिन्छ, गर्न सकिन्छ। जस्तो कि उदाहरण अ ब अथवा स आयो र लगत्तै भवेल अथवा स्वर आयो भने अपसयो, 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 अपसयो भनेको नेपालीमा छैन। त्यस्तै अर्को उदाहरण दिन सक्छौँ। ल ग सँगै आयो र भवेल आयो, त्यो भएर इल गयो, इल गयो, इल गयो, जसको नेपाली अर्थ हुन्छ पढ्छु, पढ्छु। तर तल आएको अक्षर, तल आएको अक्षर ह भएमा लगत्तै स्वर, लगत्तै स्वर आए पनि ह साइलेन्ट हुन्छ, ह साइलेन्ट हुन्छ, साइलेन्ट हुन्छ अथवा रहन्छ। जस्तो कि छो ह आयो र भवेल आयो भने छो आयो, छो आयो, ह साइलेन्ट भयो, जसको नेपाली अर्थ हुन्छ राम्रो छ। त्यस्तै मा न ह आयो र लगत्तै आ आयो भने मानायो, मानायो, जसको अर्थ हुन्छ धेरै छ। नियम 9, कुनै अक्षरको तल ग आएर लगत्तै आउने अक्षर, लगत्तै आउने अक्षर, लगत्तै आउने अक्षर न र म, न र म छ भने ग को उच्चारण ङ हुन्छ, ग को उच्चारण ङ हुन्छ, ङ हुन्छ। जस्तै फा ग आयो, त्यसपछि म आयो, त्यस्तै ग्वानु, फाङमान, फाङमुल ग्वान, फाङमुलग्वान, उच्चारण फाङमुलग्वान भनेको सङ्ग्रहालय, सङ्ग्रहालय, सङ्ग्रहालय। त्यस्तै अर्को छ ग आयो, लगत्तै मुन, जसको उच्चारण हुन्छ छाङमुन, छाङमुन, जसको उच्चारण हुन्छ छाङमुन। छाङमुन भनेको चाहिँ नि निबन्ध, निबन्ध। नियम 10 मा चाहिँ कुनै अक्षरको तल, कुनै अक्षरको तल, कुनै अक्षरको तल ग आएर लगत्तै आउने अक्षर ह भएमा दुवैको उच्चारण ख हुन्छ। दुवैको उच्चारण ख हुन्छ। जस्तो कि छा ग आयो, लगत्तै चाहिँ ह आयो भने छाखा, छा खा, जसको नेपाली अर्थ हुन्छ अन्तिम, अन्तिम अथवा गत गर्मी, अन्तिम गर्मी अथवा गत गर्मी। त्यस्तै फा ग आयो, हा आयो, दा आयो भने फाखाथा, फाखादा, जसको अर्थ हुन्छ अपुरो हुनु, अपुरो हुनु। नियम 11, कुनै अक्षरको तल, कुनै अक्षरको तल, कुनै अक्षरको तल स आएर लगत्तै आउने अक्षर, लगत्तै आउने अक्षर, लगत्तै आउने अक्षर, लगत्तै आउने अक्षर ह भएमा, ह भएमा दुवैको उच्चारण दुवैको उच्चारण थ हुन्छ, थ हुन्छ। जस्तो कि उदाहरण ता लगत्तै आयो, तु स आयो, त्यसपछि हा आयो, फेरि दा, तातुत हादा, त उच्चारण तातुत, तातुत हादा, तातुथादा, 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 जसको नेपाली अर्थ हुन्छ तातो हुनु, तातो हुनु। त्यस्तै अर्को छ मो, अनि त्यसपछि स आयो तल, लगतै ह आयो भने मोथादा, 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 जसको अर्थ हुन्छ गर्न नसक्नु, गर्न नसक्नु। नियम 12, कुनै अक्षरको तल ब, कुनै अक्षरको तल, कुनै अक्षरको तल ब आएर लगत्तै आउने अक्षर ह भएमा, ह भएमा दुवैको उच्चारण फ हुन्छ, दुवैको उच्चारण फ हुन्छ, फ हुन्छ। जस्तो कि उदाहरणमा हेर्न सक्छौँ, हादा अथवा ब आयो त्यसपछि लगत्तै ह आयो भने फ हुन्छ, अर्थात् खुफादा, खुफादा आवश्यक हुनु, आवश्यक हुनु। त्यस्तै इफाक, इ ब आयो हा क, इफाक, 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 जसको अर्थ हुन्छ भर्ना, भर्ना। नियम 13। कुनै अक्षरको तल, कुनै अक्षरको तल ह आएर लगत्तै आउने अक्षर ग द ज भएमा, ग द ज भएमा क्रमशः उच्चारण ख थ छ हुन्छ। ख थ र छ हुन्छ। जस्तो कि उदाहरणको लागि मा न ह आयो तल अनि त्यसपछि ग आयो लगत्तै भने मानखो, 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 जसको नेपाली अर्थ हुन्छ धेरै भएर, धेरै भएर। त्यस्तै छ मा न ह आयो र द आयो भने मान्था, मान्था, जसको नेपाली अर्थ हुन्छ धेरै हुनु। त्यस्तै अर्को छ मा न ह लगत्तै ज आउँछ भने मान्छी, मान्छी, मान्छी। नियम 14। अक्षरको तल ब आएर लगत्तै आउने अक्षर द भएमा दको उच्चारण त हुन्छ, दको उच्चारण त हुन्छ। जस्तो कि इ ब आयो लगत्तै चाहिँ त आयो भने इप्ता, इप्ता, पहिरनु, पहिरनु। त्यस्तै छा ब आयो लगत्तै द आयो भने त उच्चारण हुन्छ, जसको कारणले छाप्ता, छाप्ता, समाउनु, समाउनु। नियम 15। कुनै अक्षरको तल न आएर लगत्तै आउने अक्षर, लगत्तै आउने अक्षर, लगत्तै आउने अक्षर द भएमा दको उच्चारण त हुन्छ। जस्तो कि हा न आयो र लगत्तै द आयो भने पनि हानताल, हानताल, एक महिना। त्यस्तै आ न आयो र लगत्तै द आयो भने आन्ता, आन्ता, बस्नु।